हजुर।
छिटो ल्याऊ क्या धान।
ल्याउँदैछु त ड्याडी। अनि सानो सानो ल्याउ हुने, अनि खाना ल्याएपछि छुटुक्क छर्काउनु परेन। लाउनु। सक्दिनँ म लाउनु।
कचक्क बानिन्छ होइन?
कचक्क बानेको त्योसँग यो अर्को छ।
यो धान मार्ने ओइरो भन्छ यसलाई।
धान मार्ने ओइरो भन्छ।
ए, यसरी चाहिँ पछि गोरु रिगाउनलाई सजिलो हुन्छ भनेर अगाडि चाहिँ चुट्न लाग्नु भएको है। ल, हाम्रो आन्टी काम गर्न कति तगडा हुनुहुन्छ हेर्न त। ल गाइजहरू, यो भिडियो चाहिँ हेरेपछि सबले चाहिँ लाइक, कमेन्टहरू चाहिँ सब्सक्राइब गरिदिनु होला है। हाम्रो आन्टी धान चुट्न चाहिँ लागिरहनु भएको छ। हेर्नुहोस्, यो राती धान भन्छ। नमस्ते गाइजहरू, कर्णाली युट्युब च्यानलमा हजुरलाई चाहिँ स्वागत चाहिँ छ। अब यस्तै यस्तै चाहिँ प्राइमेटिभ चाहिँ भिलेज लाइफस्टाइल चाहिँ सम्बन्धी भिडियोहरू हजुरहरूलाई चाहिँ निरन्तर रूपमा चाहिँ दिइरहनेछु। यो भिडियो हेरिसकेपछि सम्पूर्ण चाहिँ साथीहरूले लाइक, कमेन्टहरू चाहिँ सब्सक्राइब गरिदिनु होला है। ल ल ल, सबलाई चाहिँ नमस्ते, सबलाई चाहिँ बाई। कस्तो दामी धान छ क्या। ल हेर्नुहोस् गाइजहरू, यो धान, आहा, कस्तो दामी धान छ है। ल ल ल, हेर्नु त, यस्तो जता गयो भने धानै मात्रै आउँछ क्या। हेर्नु न गाइजहरू, ए आहा हा, ल ल ल, धान हेर्नु त कस्तो दामी धान छ। गाउँलेहरूको खेतीपातीको सिजन चाहिँ सुरु भएको छ। कार्तिकको महिना धान चाहिँ भित्र्याउने काम जारी चाहिँ भएको चाहिँ हामीले देखिरहेका छौँ। साथीहरू, सम्पूर्ण गाउँले किसानहरू आफ्नो खेतबारीमा धान काट्दै, कसैले धान मार्ने, कसैले चाहिँ धान काट्ने, कसैले कुन्यु चाहिँ लगाउने काम चाहिँ जारी रहेको हामीले चाहिँ देखिरहेका चाहिँ छौँ। हेर्नुहोस्, हामीले यो खेतैभरि टन्नाटन चाहिँ कुनियाहरू चाहिँ देखिरहेका चाहिँ छन्। आओ, क्या दामी गाउँले जीवन है, कस्तो दामी छ। But poor and like happy Village life style is the very interesting. यस्तो भिडमा पनि पशुवस्तुलाई घाँस काट्न लागिरहेका छन् मानिसहरू। हेर्नु कति पहाडी जीवन, गाउँले जीवन कति दुःखदायी चाहिँ छ गाइजहरू। 14.5 है, ठिकै हो क्या। यो त्यो ठुलो हो नि?
त्यो ठुलो अब 19मा बेचिहाल्छु।
ए, यी भेडाहरू बिक्री गर्ने भेडा है? ए, दसैँ त बिक्री भएनन्?
दसैँ पनि 31वटा भयो।
अहै, बढी नै गर्नुभएछ बिक्री।
यो अहिले ल्याउँ।
फेरि ल्याइबक्छ? ए,
केजीले कस्तो 3000 कति 3000 फाइदा भयो ठ्याक्कै दसैँ।
यही
केजीले 18,000 मोल गरिरहेको थियो, 19, 20, 21,000 भयो।
हजुरले म चाहिँ ठिकै दिइरहनु भएको रहेछ। त्यो हो र मान्छे कोही नजुट्ने।